विचारलाई अब व्यवहारमा बदल्नु छ, कुरालाई काममा बदल्नु छ। हामी यो दुईटा कुरा गर्नेछौँ, तर हामी बडो स्पष्टताका साथ, गर्वका साथ र दृढताका साथ भन्छौँ, दलबाट विचारकै निम्ति, दलबाट कुरा गरेर परिवर्तनकै निम्ति विचारलाई व्यवहारमा र कामलाई, कुरालाई काममा बदल्न आएका छौँ। दलीय प्रतिनिधित्व किनभने यो मुलुकको मात्र होइन, दुनियाँको राजनीतिको बागडोर प्रजातान्त्रिक व्यवस्थामा दलले नै गर्छ। परिवर्तनको संवाहक दल नै हुन्छ। त्यसकारण सामाजिक रूपान्तरणका निम्ति पनि दलले यो हस्तक्षेप गरेको होइन, प्रतिनिधित्व गराएको। तिमी सामाजिक काम गर, वैचारिक रूपमा स्पष्ट भएर गर भनेर पठाएको। त्यसकारण आज हामी दुईटा समाजवादी दलहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट यो समाजवादी पार्टी हो, यसको तर्फबाट, र जनता समाजवादी पार्टी, समाजवादी यो पनि समाजवादी पार्टी हो र नेपालको संविधान 2072 को प्रस्तावनामै व्यवस्था भएको समाजवाद उन्मुख राज्य व्यवस्थाका निम्ति हामी अहिले प्रगतिशील, आजभन्दा अझै राम्रो र जनताप्रति उत्तरदायी प्रगतिशील समाजवाद यो प्यानलबाट तपाईहरुका बीचमा उपस्थित भएका छौँ। हामी यो विचारलाई काममा बदल्ने, व्यवहारमा बदल्ने कोसिस गर्नेछौँ। यसका निम्ति भर्खरै वर्तमान अध्यक्षज्यूले भन्नुभयो आजको अवस्था कस्तो छ, हिजो पानीको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ, भोलिका कार्यभार के हुन्, कत्रो रथ तान्नुपर्नेछ हामीले,
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
उहाँले भन्नुभएको छ। र यो रथलाई कहाँ पुर्याउनु पर्छ हामीले निर्दिष्ट गरेका छौँ, हामीले टुङ्गो पत्ता लगाएका छौँ। म स्मरण गर्छु, पानीका देवता इन्द्र भनिन्छ। काँकरभिट्टाका लागि यो विस्तारित हुँदै अहिले बाहुनडाँगी पर इटाभट्टा क्षेत्र पुगेको छ। यसको प्रारम्भ बिन्दु काँकरभिट्टा जो काकाकुल थियो, तपाईँ हामीले कति स्मरण गर्न सक्छौँ, यो काकाकुल थियो। त्यो बेला काँकरभिट्टाका निम्ति इन्द्र देवताका रूपमा बेलायती सहयोग र नेपाल सरकार उभिएका थिए। हामी त्यो कुरा स्मरण गर्छौँ। पानी खुवाउनेलाई हामी इन्द्र देवताका रूपमा मान्छौँ। यो इन्द्र देवताको भूमिका निर्वाह गरिराख्नुभएका वर्तमान समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतका साथीहरूले बाहुनाईको काकाकुलतालाई पनि इन्द्र देवताको रूपमा प्रस्तुत गर्नुभएको छ र अबको इन्द्र देवताको रूपमा तपाईँहरूले जनतालाई पानी खुवाउनुपर्छ भनेर हामीहरूलाई प्रस्तुत गरिएको छ। हामी यो जिम्मेवारी बडो गम्भीरताका साथ, संवेदनशीलताका साथ र सजगताका साथ पुरा गर्नेछौँ। यसका निम्ति मलाई स्मरण छ, ऊ त्यहाँ माथि लेखेको पानी, समय सम्पत्ति र पानीको सही सदुपयोग गर्नु। समयको पनि सदुपयोग गर्नुपर्छ, सम्पत्तिको पनि सदुपयोग गर्नुपर्छ र पानीको पनि। यो काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई समितिको नारा हो र यो 71 सालमा लेखिएको नारा हो। 71 सालको साधारण सभामा लेखेको, जुन साधारण सभामा वर्तमान अध्यक्ष कोषाध्यक्ष भएर आउँदै हुनुहुन्थ्यो र म त्यहाँ कर्मचारी थिएँ। मलाई स्मरण छ, यो नारा तय गर्नमा मेरो पनि योगदान छ। यो नाराप्रतिको मेरो मोह छ। भनेको के हो भने त्यो खानेपानी र खानेपानीको वरिपरिको गेट, त्यहाँको माटो, त्यहाँको पाइप, त्यहाँको वस्तु, त्यहाँको कुर्सी, त्यहाँका भाँचेका अरू जिनिसहरू प्रयोग, सबै कुरालाई मैले स्पर्श गरेको छु। मेरा पसिना छन्। त्यहाँ जाने बित्तिकै एउटा सुगन्ध आउँछ मलाई। मैले त्यहाँ बसेर उभिन सिकेको छु, त्यहाँ बसेर यसरी बोल्न सिकेको छु, त्यहाँ बसेर बाँच्न सिकेको छु। जुन ठाउँमा म बसेर उभिन सिकेँ, बोल्न सिकेँ, बाँच्न सिकेँ, आज त्यो क्षेत्रको सेवा गरोस् भनेर मलाई तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ। मेरो जीवनका निम्ति यो गौरवको कुरा हो र यसभन्दा बढी गौरव गर्ने कामहरू गर्ने कुराको नेतृत्व मैले गर्नेछु। म त्यो प्रतिबद्धता जाहेर गर्दछु र आगामी दिनमा तपाईँहरूसँग अझै बढी सिधै उपभोक्ताका कुरा गरेर, सिधै उपभोक्ताका चासोहरू के हुन् मलाई बढी सम्झना छ। मैले अस्तिको दिन सोधिरहेको थिएँ, सिकायत कसरी आउँदैछ हौ अहिले भनेर कार्यालयमा मलाई कार्यालयका एकजना साथीले भन्नुभयो, सर तपाईँले बनाएको फर्मेटमै आउँदैछ, त्यसले पनि अब चेन्ज खोजेको छ। 10 वर्षपछि त्यो फर्मेटले पनि चेन्ज खोजेको छ, किनभने दुनियाँमा परिवर्तन भइसक्यो। अब सिकायत तपाईँले यी बस्दा बस्दै गर्नुपर्दा तुरुन्तै रिसिभ हुने पद्धति खोजेको छ, आधुनिकता खोजेको छ। सूचना प्रविधिमा विकास भयो अरे, क्रान्ति आयो अरे, उपभोक्ताले थाहा पाउने गरी त्यो क्रान्ति अब हात हातमा आउनुपर्नेछ। खानेपानीमा पनि त्यो पस्नुपर्छ। त्यो सुरु भएको छ, हाम्रै कार्यकालमा सुरु भएको छ। राजकुमारजी 9 वर्ष निरन्तर 10 वर्ष त्यो ठाउँमा हुनुहुन्छ। 10 वर्ष आलोचनाको रूपमा होइन, 10 वर्ष गर्वको रूपमा हुनुहुन्छ कि यही 10 वर्ष बिचमा एकपटक पनि पानीको महसुल बढेको छैन। सम्झनुहोस् त, यो गर्व गर्ने विषय होइन। त्यो विरासतमा टेकेर हामी सकिन्छ भने आगामी दिनमा पानीको महसुलमा कसरी सहुलियत कायम गर्न सकिन्छ भनेर छलफल गरिरहेका छौँ। बढाउनका निम्ति होइन, सहुलियत कसरी गराउन सकिन्छ भनेर छलफल गरिरहेका छौँ। यो 10 वर्षमा कमाएको कुरा हो। यो बिचमा अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो। आज उहाँहरूले आफ्ना प्रतिबद्धतामा यी कुरा भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन। चेस खेलेको हेर्ने साथीहरूलाई सिकाउन सजिलो हुन्छ, साँच्चै खेलाडीलाई कति पसिना छुटेको हुन्छ भन्ने कुरा खेलाडीलाई थाहा हुन्छ, होइन र? त्यसकारण हामी साँच्चै खेलाडीलाई नै त्यहाँ उपस्थित गराउँदैछौँ। बाहिरबाट हेरेर सिकाएको भरमा जान्ने छ कि भनेर अनुमान गरिरहेका छैनौँ। खानेपानीलाई अबका दिनमा यो यति संवेदनशील कुरा हो कि प्यास लागेको बेला मात्रै थाहा हुन्छ कति संवेदनशील कुरा हो। र अब प्यास नलाग्ने गरी पानीको सुरक्षा, पानीको शुद्धता र तपाईहरुलाई सहज उपलब्धताका निम्ति हाम्रो टिमले प्रतिबद्ध भएर काम गर्नेछ। म त्यो प्रतिबद्धता जाहेर गर्छु। मुहानदेखि मुखसम्म सम्झनुहोस् है, मुहानदेखि भनेको जहाँबाट उत्पादन गर्छु त्यहाँदेखि मुखसम्म भनेको समातेर गिलास समातेर मुखमा ओठ पनि सुरक्षित हुनुपर्छ, मुहान पनि सुरक्षित हुनुपर्छ, तपाईँको मुखमा ओठ पनि सुरक्षित हुनुपर्छ, हात पनि सुरक्षित हुनुपर्छ, गिलास पनि सुरक्षित हुनुपर्छ। यो एजुकेसन सहित तपाईँहरूका बिचमा आउँदैछौँ। विश्वास गर्नुहोस्, हामी तपाईँहरूले प्रस्तुत गरेका उम्मेदवारहरूले ओहो भन्ने वातावरण बनाउनेछौँ, आहा भन्ने वातावरण बनाउनेछौँ। त्यही प्रतिबद्धता व्यक्त।